आज जङ्गल अभ्यासको दौरानमा जाँदै जाँदै दौड्दै दौड्दै जाँदाखेरि माथि डाँडा पुग्यो। डाँडा पुग्दाखेरि बेसरी पसिना आइसकेको थियो। अनि त्यसपछि पसिना आउँदा आउँदा एकचोटि भिडियो बनाउन लगायो एकजना उस्तादलाई। भिडियो बनाइयो। भिडियो बनाएर चाहिँ तलबाट आफू बिस्तारै बिस्तारै हिँड्दै गयो र त्यो अगाडिको आफूले गरेको दुःखको बारेमा एउटा भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्न मन लाग्यो। त्यसरी बिस्तारै हिँड्दै हिँड्दै आउँदाखेरि बेसरी पसिना आइरहेको थियो। अनि यसो हाँस्दै मुस्कुराउँदै मैले चाहिँ सर आफ्नो पसिना चाहिँ पुछेँ र टाउकोमा पनि देखेको पसिना देखेँ। त्यसभन्दा पछि हामी एउटा अभ्यासको दौरानमा एउटा चाहिँ घर बनाउन लाग्यो। घर चाहिँ एउटा रुखको मुनि चाहिँ बनाउन खोज्यो। त्यो चाहिँ एउटा मालुको रुख, हाम्रोतिर मालु भन्छ, मालुको मुनिको रुख चाहिँ बनाउन खोज्यो र घाँस पनि अगाडिको सर काट्यो।
ऊ त्यहाँ माथि छ त झिक्रा, ऊ त्यो लहरा पर छ्याम्म क्या।
साथीहरू मिलेर सबैसँग सङ्घर्ष गर्दै काम गर्दै गऱ्यौँ। त्यसरी यो रुख काट्दै खोज्दा चाहिँ रुख चाहिँ बेसरी काट्न खोज्यो, तर चाहिँ रुख पनि रुखको हाँगाहरू पनि काटिएन। हाँगाहरू नकाटिँदाखेरि हामीले चाहिँ त्यसरी चाहिँ त्यही दोबार्दै दोबार्दै त्यही हाँगालाई चाहिँ माथितिर फालेर त्यसलाई चाहिँ बनाउने प्रयास गऱ्यौँ।
त्यो फाल्नु पर्छ।
यसरी काट्दै हँसियाले काट्दै एउटा सानो चाहिँ छाप्रो बनाउन थाल्यो। यसरी हाँगाहरू बङ्गाउँदै उतापट्टि एउटा सानो रुख थियो, त्यो सानो रुखमा अडाउँदै एउटा सानो सानो छाप्रो जस्तो बनाउन खोज्यो।
अहिले गाउँमा घाँस काट्यो।
यसै गर्दा गर्दा एउटा छाप्रोको निर्माण गर्न लाग्यो। साथीहरू सबै मिलेर काम गऱ्यौँ। त्यसभन्दा पछि एकछिन चाहिँ रमाइलो भयो।